है प्रकाश नातिलाई पनि।
हे म भन्दा त राम्रो केटो तिम्रो बाउले पाए, म भन्दा त राम्रो केटो तिम्रो बाउले पाए। मलाई पिर्छु भन्दै उनले सतुर पोलाए, नबोली नबोली चढ्दैछौ पराईको डोली, जान्छौ र नबोली नबोली। मलाई पिर्छु भने केटाहरूलाई आयो भन्छु भन्दा कता गयो।
ए जति राम्रो भए पनि मनमा सन्तोक भइन, जति राम्रो भए पनि मनमा सन्तोक भइन, तिम्रो साथ छुट्यो सानो मन खुसी छैन, नबोली नबोली चढ्दैछु पराईको डोली, बसे है नबोली नबोली। कोही नभएको बेला म यहाँ काम चालु सरकार भने जस्तो मात्रै भइदिएको हो। मलाई खोकी लाएर हैरान भएको छु म। गाउनुहोस् त सपना प्यारी गाउनु। सीता के भए आज?
मलाई त खासै गाउनै आउँदैन, सुनिरह मात्रै।
तिमीलाई माया गर्ने मैले नसोचेकै होइन, तिमीलाई माया गर्ने मैले नसोचेको होइन। अझै पनि एक सानो बिग्रेको नि केही छैन, नबोली नबोली चढ्दैछौ पराईको डोली, जान्छौ र नबोली नबोली।
ए बन्न मन छ सबैको साथीमा आए गाउन, यो मध्यरातीमा डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। भर्खर सुतेर उठेर होला गीतै आएन।
आहा, कति मिठो भाका निकाल्नु भयो, कति मिठो गाउनुभयो। अब एकछिन यतातिर गाउनु पर्छ क्या, यो भाका सिक्नु पर्यो। यता गाउँदैछु फेरि यता नरिसाउनु ल प्रिया सिस्टर।
होइन, मलाई पनि खासै आउँदैन यो भाका, यसो निकालिदिएको।
होइन, मिठो छ यो भाका, मैले पनि सुनेको छु।
होइन कि मलाई झन् को आउला र
मलाई गाउन सुक्ख पाउला भनेर नि।
लैजाला भन्नुभएको, को आउला अमर, को आउला र लैजाला भन्नुभएको छु।
नबनाए सम्झिँदै रुने आजकल सानो, के गर्दैछौ कुनी डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे तिम्रै माया मुटुमा पोको छ, तिम्रै यादले दिनरातै रोको छ, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। ए गाउँघरे मायासँग बेसरी दिल बसेको छ। मिल्यो कि नै यो भाका?
ए हो।
यस्तै हो।
ए कसो भर भेट भएको दिन यो एकल फोन गर्दैनौ किन डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। म निन्द्रा पुर्याएर उठेको, अलिकति मुडै खराब छ।
ए मिठो गाउनु भएको छ क्या। हे तिमीबाट बनाछौ अलका फेर के पो भन्छु। ए तिमीबाट भएको छु अलका क्यारी गरम हानी छेउ बलका डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। ए गाउँघरे सानीसँग बेसरी दिल बसेको छ।
ए सम्झी सम्झी के मन रुनी थियो यिनमा कुरा गरे नि हुने डाँडैमा चिल बसेको छ।
देवजी कान्छा भन्नुभएको छ, welcome छ, माथि आउनुहोस्। घरबाट माथि आउनुभयो घरबाट सर।
गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। सबैजनाले गाउनु है, फेरि मुख चिलाइरहन्छ क्या।
हे मसँग त टर्की छेउ किन तिमीलाई पाउन कहिले नि सकिन डाँडैमा चिल बसेको छ। गाउँघरे सपनासँग बेसरी दिल बसेको छ। ए गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए भन्छौ अरे अरू साँचिँदिन टाढा टाढा भएको छौ दिनदिन डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
नसम्झे है छु त खराब, अब हामीले नलगाऊ आरोप डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे सपनासँग बेसरी दिल बसेको छ। किन आउँदै जाँदै गर्नु भएको छ र नेटले काम नगरेको?
तिम्रै यादले यस्तो त भए छैन आजकल कता छौ कुनी थाहा छैन डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। सबैजना जानुभयो क्या हो?
मेरो माया मार्यौ त किन र विदेश छु भनेको थिइन र डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे सपनासँग बेसरी दिल बसेको छ।
हे सँगै गर्थ्यौँ, हे सँगै गर्थ्यौँ गाउँ अनि बेसी, थाहै नन्दे भएछौ परदेशी, डाँडैमा चिल बसेको छ। गाउँघरे कान्छा छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ।
म आउँदा सँग नगए कैनी, म आउँदा सँग नगए कैनी, तिमीले दिएको चिनो छ झैनी, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। ए गाउँघरे सपनासँग बेसरी दिल बसेको छ। सुनाऊ है सबैले।
ए लाइको माया जाँदैन खेर बुझाउ चित्त, त्यही चिनो हेरेर डाँडैमा चिल बसेको छ। गाउँघरे सानो छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। सबैले गाउनु है बिचरा फेरि।
मेरै हौ के तिमी त कान्छु, त्यही चिनोलाई सम्झेर मै खान्छु, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए छुटेको दिन गरेछु गन्ती दिएथे चिनो, त्यही रातो गोलबन्दी डाँडैमा चिल बसेको छ। गाउँघरे कान्छा छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको। मैले गाएको सुनिराख, मैले सानो आवाज लगाएको छु क्या।
एकदम एकदम खतरा। हे चिनो देथ्यो आएर घरमुनि अङ्गालोमा बेरेथे बरमुनि, चौतारीको क्या। हे डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे गरेनौ मन कहिले नि कालो अझै ताजा छ तिम्रो अङ्गालो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ।
तिमी पारी मरोए वारी रुँदै रुँदै झरेमा ओह्राली डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए बियोसै भागी थिएँ म त रुँदै हिँड्दै छुट्टिनु पर्दा त डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ।
लुकाबारी रमाउँदै खेलेको भुल्यौ कि नै सिस्नोमा ठेलेको डाँडैमा चिल बसेको छ। गाउँघरे सपनासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए विगतका दिन सम्झाउन थाल्यौ पाती भने सिस्नोमा धकाल्यौ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ।
मेरो माया मनभरि पाल्यो मलाई झनै ढेकमुनि खसाल्यो डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए अझै कति सराप्न थाल्यौ मेरो बाउले लखड्दा हम फाल्यौ डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसारे दिल बसेको छ। गाउँघरि माया छ बेसारे दिल बसेको छ। बुवाले देखेर लहट्नु भएन हामीलाई, अनि तपाईँ हाम फाल्नु भएको त होइन र?
हे भर्खर भर्खर भेट्न थिए पाएको छैनन् भन्थ्यो, त्यही भएर आएको डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए मलाई रहर तिमीसँग जान हात समाते, भाग्यो थियौँ दुईजना डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसारे दिल बसेको छ। गाउँघरे माया बेसारे दिल बसेको छ। सबैले गाउनु है।
बालपनको भयो नि कुरा मैले पनि भुलेको कहाँ छु र, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। ल अरूले पालो दिने हो कि?
हाम्रो माया बसेको सानैमा तिम्रै बोली गुन्जिन्छ कानैमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसारे दिल बसेको छ। गाउँघरे माया बेसारे दिल बसेको छ। जति गाए पनि सिद्धिँदैन है गीतहरू त, सबैको पालो दिनुपर्छ। ल गाउनु होला है सबैले, रमाइलो गर्नुपर्छ।
एउटा टुक्का गाउँछु अनि अरूले गाउनु होला ल। भेट्न आउँथे पारेर भानामा, अझै डाक्छ चिमट्या कानमा, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे सपनासँग बेसरी दिल बसेको छ।
ए कस्तो माया भन्दा पहिले गल्ती गर्थ्यौ, तान्दिन्थे कान मैले डाँडैमा चिल बसेको छ। गाउँघरे कान्छा बेसारे दिल बसेको छ। ल सबैले गाउनु है, पुग्यो हाम्रो पालो है।
ए गल्ती गर्थे चोट पाउँथ्यो कानालाई, ए गल्ती मैले चोट दिन्थे कानालाई, आउनै दिन्थ्यो। के पो भन्छु अनि? ए गल्ती मैले चोट दिन्थ्यो कानालाई, कोखामा नि दिन्न थियो आनालाई, ए डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। यिनी हाम्रा बचपनका कुरा हुन् क्या, अब गाउनु सबै।
ल सबैले गाउनु है, बिचरा जानुभयो कोही गाउनु।
हाम्रो सीता सिस्टर गाउनुहोस्।
नै गाउनु न, गाउनु, तपाईँहरू गाउनु, गाउने मान्छे त्यति हुनुहुन्न, तपाईँहरू गाउनु।
बल्ल आज पोल खोल्ने। ओहो, गीत सुन्दा पनि मरे मरे हाँस्यो हो। साह्रै रहस्य लुकेको रहेछ त, बल्ल आज पोल खोलियो।
हो र, म कहिलेकाहीँ झटक्क आउँछु, तर मिठो एकदम रमाइलो लिएर आउँछु क्या है सीता म्याम।
हजुर। होइन, रहस्य निकै गहिरै रहेछ, बल्ल आज पोल खोल्यो। सुन्न नि सुन्ने, हाँस्न नि हाँस्यो धेरै नै। फेरि गाउनु, हाम्रो त ढङ्ग छैन, सुन्ने मात्रै हो।
ऊ आउनुभयो त पारू सिस्टर।
हे सुध्र्यौ कि नै थाहा छैन कुनी लुका मारी खेलिन्थ्यो गोठमुनि डाँडैमा चिल बसेको छ। गाउँघरे माइलासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। सरर।
ए पानी दिन्थ्यो खाभनी लोटामा, एक दिन गोरु हाने थियो गोठामा। म के भेट्न आउँछ ए डाँडैमा चिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ। पारू सिस्टर नमस्ते, यही गाउनु होला।
हजुर हजुर, नमस्ते नमस्कार सबैजनालाई। गाउनुहोस् गाउनुहोस् हजुरहरू कति भन्नुभएको छ।
ए बालापनै सम्झिन थाल्यो गोरु जुधै हिँड्थ्यौ भई गोठालो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ।
हे टिपे खायौँ आइसलु कराको, तिमी पनि थियौ तौलो पराको, डाँडैमा चिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए तिमी पनि उस्तै थियौ काले जुत्थ्यो गोरु रमाउँथ्यौ मजाले डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। त्यही भएर गोठालो लान मनै लागिन्थेन कि मान्छेलाई मैले। गोरु जुधाएर हैरानै पार्ने, चर्नै नदिने।
ए पहिला जस्तै अझै गीत गाउँछौ तिमी ठुली, जुझ्दा त जिताउँथ्यौ, ए डाँडैमा चिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ। तपाईँ ठुलो हुनुहुन्थ्यो नि, म सानो थिएँ कि त्यही भएर त्यतिखेर।
रमाइलो भएर रहेछ जोस
ए त्यही यादहरूले सताउँछ कति गोरुको सिङ भाँच्यो थियो एकचोटि डाँडैमा जुत्दा जुत्दा भाँचेको है गोरुको सिङ गोठालोमा।
गोठाला जाँदाखेरि।
डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ।
तिमीले जित्थ्यौ म जान्थे हटेर, सिङ बनान्थ्यौ चेदर भाटेर, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे रिस उठेमा लुदिन्थ्यौ कपाल खान्थ्यौ दुईले, ऐसेलु कपाल डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरे दिल बसेको छ। गाउँघरे माया बेसरे दिल बसेको छ।
रोइहाल्थ्यौ पारेर केही न्यु साह्रै, हे रोइहाल्थ्यौ पारेर केही न्यु साह्रै छुची। के पो भन्छु भन्थे गडा कता गयो, साह्रै छुची दुई ताकेर मात्रै मलाई दियो भन्न खोजेको थिएँ, कता गयो। साह्रै छुची दुई ताकेर मलाई दियो काफल के काफल। ए डाँडैमा चिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे गर्दै बस्थ्यौ तिमीले ठुलो आस लान्थ्यौ खाजा, मकै र भटमास डाँडैमा चिल बसेको छ। यहाँ मान्छे उठेको छ अनि यहाँ गीत गाउन अलि मिले छैन कि फेरि बिस्तारै गाउनु पर्यो। ल ल गाउनु।
अब मन नबसम ढुलाएर बिहे गरम, बालापना भुलाएर डाँडैमा चिल बसेको छ। गाउँघरे सपनासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे सँगै सँगै गाउँ बेसी झरम विदेशबाट
है होस्टेड दाइ, हामी गयौँ है।
आऊ छिटो बेगरम डाँडैमा चिल बसेको छ।
5 बज्यो, अब 2 घन्टा जति सुत्नु पऱ्यो।
गाउँघरे माया बेसरे दिल बसेको छ।
उहाँहरू दुवैजनालाई बधाई छ है।
गाउँघरे माया बेसरे दिल बसेको छ।
बस अब मेरै नै भरमा वैशाखसम्म, आउँछु म घरमा डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे त्यही आशैमा बसेछु तर वैशाख होइन, मक्सिरमा आऊ घर डाँडाइमा चिल बसेको छ। गाउँघरे माया छ बेसारी दिल बसेको छ।
बिहे गर्छु आएर घर भन्छौ तिमीले, सजिलो कहाँ छ र डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए खुसी लाग्छ हो त्यसो भन्दा त कस्तो होला, म बेहुली भन्दा त डाँडाइमा चिल बसेको छ। गाउँघरे माया छ बेसारे दिल बसेको छ। अलिअलि टन्सिल पनि भइरहेको के, घाँटीले साथ दिइराखेन मलाई खासै। हिजो आज चिसो चिसो लाग्यो हा। किन हौ नबोले, ढुङ्गाले हान्नु क्या?
हे तिम्रो माया झनभरि पल्ने छ, म त झनै खुसीले ढल्ने छ, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए घुम्न जाने सरर गाडीमा तिमी कोटमा, म रातो साडीमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसारी दिल बसेको छ। गाउँघरे माया छ बेसारी दिल बसेको छ। घरबेटीले सुन्नु हो गीत गाएको?
सँगै अब जिन्दगी जानी बिहेपछि घुम्नलाई कहाँ जाने, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए नबिग्रिए नबिग्रिए कहिले नि हाम्रो ताल जाम्ला घुम्न। कस्तो घाँटी खसेछ हौ, गाली गर्नुभएछ क्या? जाम्ला घुम्न पोखरा फेवाताल डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसारी दिल बसेको छ। कस्तो घाँटी ख्यास ख्यास गरे मेरो, किन हो गाली गर्नुभएछ क्या हो? घाँटी पो ख्यास ख्यास गरे अरे मलाई।
हाम्रो जोरीदेखि पर्ने छन् दङ्गै घुम्न पाउँछ, फेवाताल सँगसँगै डाँडैमा चिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ। के भयो भन्नुभयो सिस्टरले?
ए घाँटी कस्तो खसखसाएको क्या मेरो। ए चिसो चिसो कसरी भन्न लाग्थ्यो बिर्साइदिनु। हे हावा पनि चल्छ के हरारा बुढा बुढी ढुङ्गामा सरर घुम्नुपर्छ है। डाँडैमा चिल बसेको छ गाउँघरे मायासँग बेसारे दिल बसेको छ गाउँघरे मायासँग बेसारे दिल बसेको छ।
झनै माया लागि छेउ थप्न हो, साँच्चै हो कि नहुने सपना हो, डाँडैमा चिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ, गाउँघरे सपनासँग बेसरी दिल बसेको छ।
हे व्यर्थै होइन मैले नाम जपन पुरा गर्छु देखेपछि सपना डाँडैमा चिल बसेको छ गाउँघरे मायासँग बेसरी दिल बसेको छ गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
तिमीलाई पाए अरू कहाँ सुन्थ्यो, साँच्चै भइदे झनै के हुन्थ्यो, डाँडैमा चिल बसेको छ, गाउँघरे मायासँग बेसरी दिल बसेको छ। यो गीत जति गाए त्यस्तै हो सपना सिस्टर। अब यहाँ टुटेको मन आउनु भएको छ होइन, कमला सिस्टर आउनु भएको छ। अब हाम्रो भाग दुई चाहिँ घरबेटी अब यो वाद्यवादक सबै सम्पूर्ण अब मादलहरू यताउता अब सबै यो अब सेरेर हामीलाई अब बिदा दिनुहोस्।
ठिक छ त, ठिक छ, ठिक छ, ठिक छ, अझै गाउनु राम्रो भएको छ, राम्रो भएको छ।
अरू कलाकारहरूलाई जोड्नुहोस्, हाम्रो भाग दुई अर्कोचोटि बनाउनुहोस्।
म जोड्दैछु, व्यवस्था हुँदा हुँदै गरौँला फेरि। अब अनिल सरको पनि थोडा समस्या छ अरे, टुटेको दिल कहाँ मन टुटिरहेछ अझै पनि।
प्रकाश सर हुनुहुन्छ अनि यता टुटेको मन अनि कमला सिस्टर।
प्रकाश बोल्नु पर्यो, बोल्नु पर्यो। प्रकाश के छ अवस्था? नत्र म त यही कन्टिन्यू बरु मजा आइरहेछ। प्रकाश भाइ के ल ल गाउनु गाउनु सर, तपाईँहरू गाउनु। अहिले भयो भने त आफै भइहाल्छ त, माहौल बनाएपछि आफै भइहाल्छ। त्यस्तो भएछन् भने गाउनु गाउनु मजा आइरहेछ।
होइन, सबैले पालो दिउँ भन्न खोजे अन्त।
सीता नै छैन अहिले त्यस्तो पालो खालको। सीताले भन्दैछिन् भर्खर पोल खोलिँदैछ भने कहाँसम्म पुग्यो सीता?
हजुर अमर सर, हजुर नमस्ते।
अब यस्तो विगतका पलहरू सम्झिँदा चाहिँ अब गर्दा गर्दै अब बिहे पनि हुन लागिसक्यो होइन, निम्तो पनि अब आउला भन्ने आश गरेको छु।
नमस्कार सर। ए
म
एकछिनपछि निम्तो नै आउँछ।
ल हुन्छ, सुन्दै गर्नु है, सुन्दै गर्नु।
एउटा खसीको पछिल्लो साप्रो तपाईँलाई नै माइती पूजा नाम्छु क्या।
बिचरा जम्मा खसीको साँप र
पछाडिको ठुलो साप्रो खसीको साप्रो सीताले माइती पूजा नआउने
म त अगाडिको दिने हो, पछाडिको त ठुलो हुन्छ, हाम्रै घर लाने हो।
ए ल
होइन, माइती गराउन पर्यो के अरे।
सीतालाई के।
निशब्द माथि आउनु है, अगाडि बढाउनु। अनिल सर के भन्न लाग्नु भएको थियो?
हजुर सर हजुर, म त अलिक गाह्रो भएको छ, सन्चो छैन है।
नमस्कार।
एकछिन भने बोल्न पाएँ, खुसी लाग्यो। सबैजना नमस्ते है भन्न चाहे।
ल
अलि यस्तो टाउको दुख्ने अनि रुगा खोकीले धेरै गाह्रो बनाएको छ सर है।
ल,
अब अलि ठिक भयो भने भोलितिर जोडिउँला है।
म्युटमा बसेर पनि साथ त दिनुपर्छ। म्युटमा चाहिँ बसेर भए पनि साथ दिनु है।
म त सुत्छु सर, अब
ए माया पाएर खाम दिनलाई आउँछु सानो, म एयरपोर्ट लिनलाई डाँडैमा चिल बसेको छ, गाउँभरि माया छ बेसारी दिल बसेको छ।
सुत्छु सर।
मलाई फेरि गफ भन्दा गीत गाउन धेरै आउँछ, घरबेटीलाई थाहा छ है।
इल्जाममा इल्जाम लगाएर।
तिमी मानि पाछैन खोटा आउनु लिन, ए फुलेर एयरपोर्ट डाँडैमा चिल बसेको छ, गाउँघरे मयासँग बेसरी दिल बसेको छ, गाउँघरे मयासँग बेसरी दिल बसेको छ।
ए फुल चेपेर बस्दा म गेटमा कस्तो होला, त्यो पहिलो भेटमा डाँडैमा चिल बसेको छ, गाउँघरे कान्छा बेसारे दिल बसेको छ, गाउँघरे माया छ बेसारे दिल बसेको छ।
हाम्रो जस्तो अब ठुलो पनि हुनु पर्यो क्या अरूलाई। ए हाम्रो अरूभन्दा नि सीतालाई। ए हाम्रो जस्तो जोरी त कहाँ होला, भेटेपछि त्यतिखेर थाहा होला, डाँडैमा चिल बसेको छ, गाउँघरे मोयासँग बेसरी दिल बसेको छ, गाउँघरे मोयासँग बेसरी दिल बसेको छ।
ए मिठा मिठा गफहरू लाउँदै आम्ला घर सुर्केसा गुडाउँदै डाँडैमा चिल बसेको छ, गाउँघरे माया छ बेसारे दिल बसेको छ, गाउँघरे माया छ बेसारे दिल बसेको छ।
आमामामा, मैले अहिले चिनेँ यार सपनालाई त।
हे खुसी हुँदै हात समाई हिँड्ने हो, बेको गहना काठमाडौँ किन्ने हो, डाँडैमा चिल बसेको छ, गाउँघरे मयासँग बेसरी दिल बसेको छ, गाउँघरे मयासँग बेसरी दिल बसेको छ।
ए त्यो मनले यो मनलाई चाहिए चाहिन्न गाना, तिमीको काख पाए डाँडैमा चिल बसेको छ, गाउँघरे कान्छा बेसारे दिल बसेको छ, गाउँघरे माया छ बेसारे दिल बसेको छ।
ए त्यसै जेठ मैले कहाँ फाल्छ नबोला भो, इजेतको सवाल छ, डाँडैमा चिल बसेको छ, गाउँघरे मोयासँग बेसरी दिल बसेको छ, गाउँघरे मोयासँग बेसरी दिल बसेको छ।
ए किन हो र इज्जतमा डराएको चुइने छानो फेर्न छ घरको डाँडैमा चिल बसेको छ। गाउँघरे सानो छ बेसरी दिल बसेको छ। मैले भन्न खोजेको मतलब बरु गहना लाउनु घरको चुइने छानो फेर।
मैले बुझेँ क्या, बुझेँ बुझेँ बुझेँ। जुनीभरि सँगसँगै रमाउला, बिहेपछि पक्का घर बनाउला, डाँडैमा चिल बसेको छ, गाउँघरे कान्छीसँग बेसरी दिल बसेको छ, गाउँघरे कान्छीसँग बेसरी दिल बसेको छ।
ए घरको धन्दा गर्ने छु काममा खुसी पारम ती बुढा बाउआमा डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। कस्तो घाँटी खसो छ।
नयाँ जीवन के भन्छ भने, नयाँ जीवन अब त फेर्ने हो, दुवैतर्फी बराबर हेर्ने हो। यता पनि सासु ससुरा, यता नि बाबुआमा होइन, बराबर दुवै भन्न खोजेको होइन। ए डाँडैमा चिल बसेको छ, गाउँघरे मोयासँग बेसरी दिल बसेको छ, गाउँघरे मैयासँग बेसरी दिल बसेको छ।
हे कुनै दिनको दुःखले रुन्छ यस्तै गरे दरिलो घर हुन्छ डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
बन्छ घर पिर मान्छौ किन, मरेसँगै नपरो छुटिन, डाँडैमा चिल बसेको छ, गाउँघरे मैयासँग बेसरी दिल बसेको छ, गाउँघरे मैयासँग बेसरी दिल बसेको छ।
हे आफ्नै काखमा राख्ने छु जहिले नि अब परदेश पठाउन कहिले नि डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
कति मिल्यो हे भन्छन् पर्छन् सब डङ्गै, बसे परदेश बस्ने हो सँगसँगै, ए डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। पुग्यो परदेश बस्ने हो सँगसँगै भन्छु भनेको कताको हो यो गीत?
हुनलाई त छु लाजले भुतुका निदाउन देऊ, त्यही काखमा लुटुका डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। प्यारी नमस्ते। धेरै भयो।
थकाउँदैछौ के नजिक सरेकी पख एकछिन, के हतार गरेकी डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल सपनासित ए सिधा सिधा देखेर हाँसो लाग्यो म त। अब अडियोमा त कति हाँस्नु होला, अब यहाँ भिडियोमा हाँस्दाखेरि त अब गाउनु सकिन्छ? आउँदैन मलाई टुक्का।
मलाई सपनालाई अघि भर्खर चिने यार, यति दिन हराउने हो त त्यस्ता मान्छे सपना क्या त।
अब
अघि
म बुझेको थिइनँ, म गाउँमा गएको थिएँ अनि नेट चलेको थिएन, एमबीबाट चलाउनु पर्थ्यो, यसो अड्कालेर एमबी तानेर चलाउँथेँ।
हामीले कहिले भेट भएको थाहा छ तपाईँलाई?
दसैँभन्दा अगाडि।
दसैँभन्दा अगाडि हो पछाडि हो त्यो सप्तमीमा दिन, सप्तमीको दिन भएको थियो, बस त्यहाँबाट आउँदै आउनु भएको थियो।
मैले पनि पछि
म गाउँ गएँ,
सीता सिस्टर भिडियोमा बस्नुहोस् का, भिडियोमा बस्नुहोस्, मजा गरेको।
गाउँ गएँ अनि त्यही भएर हो कि।
कहाँ जानुभयो भन्छु यार म चाहिँ अहिले याद आयो मलाई त पुरा। हो को भन्ने कुरा। ल thank you, धन्यवाद। गाउनुहोस्।
ए हुने छैन कहिले बिरानी लाउन पाए, त्यो हातको सिरानी डाँडैमा झिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। चिन्नु भएको थिएन अहिलेसम्म, गएर अनि प्रोफाइल हेरेर आउनुभयो होला होइन, टिकटक हेरेर के?
हेर्ने चाहिँ मैले हेरिनँ, तपाईँले भन्नुभयो नि अघि तब मैले भने अब नाम हेरेँ राम्रोसँग, सपना कार्कीको उहाँ हुनुहुन्छ भने बल्ल बल्ल।
कहिले मेरो हुँदैनौ बिरामी जीवनभरि, हालिदिन्छु सिरानी हातको के हे डाँडैमा चिल बसेको छ। गाउँघरे मैयासँग बेसरी दिल बसेको छ। सीता सिस्टर पनि गाउनु न।
यति साह्रै पिराती भयो, जाडो लाग्यो, झन् तिम्रो याद आयो, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। गाह्रो छ बरै, जाडो महिना लाग्यो, नक्कले माया भेट भयो भने जस्तै भयो।
कति साह्रो माया त गर्छौ, सम्झी सम्झी जारोमा दिन कटाउ, ए रात कटाउ, रात कटाउ भन्छु भनेर दिन कटाउ भनेको छु मैले। डाँडैमा चिल बसेको छ गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे छिटै छिटै होस् हाम्रो हेर भेट तिमी भए चाहिन्थेन बलङ्केट, डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। सरर गाह्रो छ।
मोटो हुनुहुन्छ मान्छे चाहिँ, मोटो।
हजुर,
मोटो मान्छे हुनुहुन्छ भनेको।
हामी लेखाको ढेँडो खाएको मान्छे मोटो छ, बिसिरी मोटो छ, लेखाको ढेँडो खाएर बसेको मान्छे। ल ल ठागु गीत गाइहाल्नु त छिटो।
बसिरहेको छु परदेशमा मन्जलाई कस्तो कस्तो भइसक्यो यहाँ मलाई। सरी है, गीत हो। भन्छु भन्दा के पो भनेछु है तेरी आएको टुक्का नि फेरि फट्टै गाउन मन लाग्ने। ए ए के भन्छु भन्थेँ मैले, कता पो गयो क्या।
ए किन हो र बोल्नलाई डर, त्यही भएर त आऊ भन्या घरतिर डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। कहिलेकाहीँ यसो टुक्क मिलाउँदा चिप्लिन्छ क्या, डराउन हुँदैन। अनि गाउने मान्छेले नि माइन्ड गर्न हुँदैन, त्यसलाई अलिकति सुधार्नुपर्छ होइन, त्यस्तो भइहाल्छ नि। गाउनु गाउनु, त्यसमा नेगेटिभ सोचिहाल्न पर्ने आवश्यकता छैन।
छैन छैन छैन। सक्दिन म तिमीलाई ढाँट्न नभन भो, सक्दिन दिन काट्न डाँडैमा चिल बसेको छ गाउँघरे मायासँग बेसरी दिल बसेको छ। यो गीत हो के होइन, अनौठो नसोच्नु होला।
हो नि।
अब कहाँबाट सुरु गरेको थियो गीत, अब कहाँबाट कता गयो, यो कहाँ पुग्यो मलाई नि पत्तै छैन।
होइन, बिहे पनि भइसक्यो, तपाईँ घर पनि आइसक्यो, म एयरपोर्ट लिन पनि गइसक्यो।
यस्तै हो कि
अनि के भन्छ अरे, बालापनदेखिको लिएर सुरुमा बालापनदेखिको सानोदेखिको लप्परेदेखिको गोठालो जाँदाको पिँडाधरि पोखेर पनि लास्टमा भइसक्यो हो कि अब।
अब भइसक्यो। अनि त्यहाँ घर पनि पक्का पनि भइसक्यो, फेरि अब म विदेश पनि आइसक्यो।
कहाँ विदेश मैले पठाएकै छैन नि, म पठाउँदै पठाउन्न भने होइन, यतै काठमाडौँतिर आइसक्यो कि।
छोराछोरी भएको छैनन्। अब बिहा सिहा गर्नु छ, छोराछोरीको बिहा सिहा गर्नु छ।
अब छोराछोरी पाउने मेलो मेसोमा हो कि अब।
अमर सर नगर्नु नि त्यसो भए तेरिका।
हे यति साह्रै छ मलाई र आउँदो सालमा जन्माउला है छोरा, डाँडैमा चिल बसेको छ। ल मैले घरबेटीको रहर पनि पुरा गरिदिएँ है, छोराछोरी भन्नुभयो त। गाउँघरे मायासँग बेसहारे दिल बसेको छ।
ए यतातिर नगर हल्ला, त्यहीँ आएसी गरमला सुरसल्ला, डाँडैमा चिल बसेको छ। हो कि नै? यो पनि एउटा मार्मिक कुरा हो, मार्मिक शब्द हो नि त यो पनि। ए गाउँघरे मयासँग बेसरी दिल बसेको छ। घरको कुरा बाहिर कहाँ यता लाइभमा गरे। अमर सरले त भनिहाल्छन् नि।
ए बोली पनि छ मन्द मन्द कस्तो होला छोराको बाबन्दा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसहरे दिल बसेको छ।
बाबा आमा बन्नलाई पाम्ला, नारायण गर्न अमरलाई बोलाम्ला, डाँडैमा चिल बसेको छ। पण्डित के पण्डित। हे गाउँघरे मयासँग बेसरी दिल बसेको छ। आउने हो अमर सर, भालेक टाउको खानु होला।
भालटाउको तपाईँले खाने होला र मैले खाने होला र?
सीता पनि साथमा आउनु होला ल, सीता सिस्टर हजुर पनि आउनु होला, यसो झोल सोल खानु होला, सुत्केरी झोल।
मिनाजी माथि आउनु होला है, माथि जो छ
हे बोली वचन मिठो दिनेले टाउको अमर नङ्गारा तिमीले डाँडैमा चिल बसेको छ। खुट्टा चाहिँ आफू खानु है फेरि। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
नयाँ हुनुहुन्छ माथि आउनु है मिनाजी।
फकाइराख्छौ तिमी के काउलो हो, ए फकाइहाल्छौ के तिमी काउले हो, नङ्ग्रा उनले टाउको छोराको बाउले हो, डाँडैमा चिल बसेको छ। गाह्रो छ, गाह्रो छ। ल अब चाहिँ भाग दुई भोलि गाउने हो कसो हो? गाउने हो चाहिँ?
फेरि बिर्साइदिएर होइन, अहिले ढुङ्गाले हानिदिन्छु अनि भन्दिनँ है छिटो मलाई बिर्साइदिएर ए गरेर। अनि
अमर सर सम्झाइदिनुहोस्, त्यो एउटा मन्त्र पढ्न लाग्नु भएको थियो त्यही भएर हो क्या।
गाउनु गाउनु गाउनु।
के मन्त्र पढ्ने यस्तो रातिमा?
Welcome है मिनाजी, नमस्कार।
नारायणमा बोलाएको भर्खरै।
नयाँ हुनुहुन्छ, सुनिदिनु होला, कहाँदेखि हुनुहुन्छ, मजाको है त। तपाईँ पनि केही छ भने सुनाइदिनु होला।
उहाँले भन्नुभएको छ, बमजीले भन्नुभएको छ, यता सुन्नु न, यता सुन्नु त सिस्टर, बमजीले भन्नुभएको छ काउलो धेरै नपार, टाउको त छोराको बाउले होला, नङ खुट्टा त उसले होला नि, र नरन गर्ने मान्छेले, उता नाम दिने मान्छेले पण्डितले होला, त्यही भने।
ए मेरो पनि हजुर भन्नु भन्नुभयो, मैले सुनेको छु, थाहा पाइछु, बुझेको छु। मैले भन्न लाथेँ, गीत भन्न लाथेँ, बिर्साइदिनु भयो भनेर करायो क्या अघि।
ए ल ल हुन्छ।
मेरो पनि मन भछ हलुङ्गो आउँदो सालमा हलैन्छ झलुङ्गो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
दुवैजना बस्ने हो घर रमाउँदै क्या।
ए दुवैजना बस्ने हो घर छोरो पराई बनाम्ला डाक्टर डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
ए यस्तै गरी मायालु बचाउने डाक्टर बनाउने। ए कसरी बाबुआमालाई बचाउने नि जस्तो भयो, बिर्सेँ कतैको। आया। ए यसै गरी हो माया बचाउने बाबुआमालाई हो छोरो जचाउने डाँडैमा चिल बसेको छ। गाउँभरि माया छ बेसरी दिल बसेको छ। मलाई फेरि धेरै गीत गाउँदै आएपछि अल्छी लाग्दै कता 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 जान्छ क्या।
हल्ला धेरै अब त नगर पण्डित जानु भइसक्यो नारायण डाँडैमा चिल बसेको छ। गाउँघरे मायासँग बेसरी दिल बसेको छ। होइन, खतरै नै भयो कि आज गीत त तेरिका।
हे गफै मात्रै लगाउँछौ हेर रात छिपियो, आऊ छिटो घरतिर डाँडैमा चिल बसेको छ। गाउँभरि माया छ बेसरी दिल बसेको छ।
ए टन्नै खाउली सुत्केरीमा के, ए टन्नै खाउली नमान पिर बोको खोज्न हिँडे है गाउँतिर डाँडैमा चिल बसेको छ। सीताजी किन हाँस्नु भयो? गाउँघरे मायासँग बेसरी दिल बसेको छ।
हे जाउँ कि क्या हो लाइफबाट झरेर आफै खान्छौ मेरो निम परेर डाँडैमा चिल बसेको छ। मासु त पकाउन दिँदैन हो नि मलाई भन्दा त बढी आफै पो खाएर मोटाएर जात्रा। गाउँभरि माया छ बेसरी दिल बसेको छ।
पानी पर्यो यता त अमर सर, यता पर्यो पानी, ठुलो पानी पर्यो। आफै लाउँछौ खाऊ भन्दै कर, के पो भन्छ भन्थे?
लुरे भएर कामेको छु थरथर। अब
होइन, अर्कै भन्छु भने।
पानी यता पनि पर्ला जस्तो मेलाक मुलुक गरे।
बल्ल काम सिद्धियो, अब कमेन्ट कुदाउने मजा आएर।
हे आफै लाउँछौ, हे आफै लाउँछौ खाऊ भन्दै कर, हे आफै भन्छौ खाऊ भन्दै कर, खान दिएर यस्तो नि भन्छ र।
पहिला खाऊ भन्ने अनि पछि अब ती ए डाँडैमा चिल बसेको छ, गाउँघरे मैयासँग बेसरी दिल बसेको छ। अब बिट मेट्नुपर्छ होला। यहाँ माया सिस्टर आउनु भएको छ, नमस्कार। यता प्रकाश सरले गाउनुहुन्न?
मायाजी नमस्ते। प्रकाश भाइ बोल्नु हौ, के भएछ, सुतेको हो कि के हो? हजुर
पानी परेर मोबाइलभरि भयो कि यहाँ।
ल आज यो भाका पनि गाइयो है, मजाले गाइयो है यो भाका।
कठै म त आवाजै सुन्दिनँ कि।
ल ढोकै फेरि आज त
मजा होला। मैले पनि आज चिलै धोका फेरेँ मैले आज।
फेरि माटोक्नेको
म पनि
पहिलोचोटि गीत सुन्नुभयो क्या आज मजाले ढोका फेरेर?
होइन, मेरो त सुनिराख्नु भयो बेला बेलामा सपनामा झैरी है घरबेटी।
धोकै फेरेछ।
सुरुमै भन्नुभयो के ल त आज रमाइलो हुने भयो, ल तपाईँको लागि आयो भनेको।
सपना
अब के गर्नु त, गाउने पऱ्यो, मेरो हिस्सा लगाइदिएपछि गल्ती के अरे न,
सपनालाई पनि नचिने म लास्टमा जब यिनले भने नि के भनिरहेको थियौँ बोलेर, अनि यसो राम्रोसँग नाम हेरेँ
खतरा गाउनु हुने रहेछ त। अनि शब्द पनि त्यस्तै, स्वर पनि त्यति मिठो होइन। यस्तै यस्तै मान्छे भयो भने चाहिँ गाउन पनि एकदम ऊ के पर्सनल लिएर गायो भने चाहिँ गाउँदै गाउँदै जाँदा कहाँ पुगिन्छ होइन, थाहा भएन।
खतरा।
तर मजा पनि आउँछ सुन्नेलाई पनि होइन।
हो नि। मलाई आज
एउटाले डाँडातिर गाउने, एउटाले पल्लो गाउँ गाउने, एउटाले वल्लो गाउँ गाउने भयो हुन्न।
लक्ष्मीको जस्तै लाग्यो मलाई उहाँको। लक्ष्मीको जस्तै लाग्यो आज उहाँ सपनाले गएको भने क्या। किन भनेपछि यति राम्रो लाग्यो कि लक्ष्मीले पनि यस्तै गाउँछन्, तल बेसबाट बसेर राम्रो मान्छे हुनुपर्छ, उनको पनि स्वास्थ्य राम्रो हुनुपर्छ, तल बेसबाट लगेर टुप्पै पुऱ्याइदिन्छन् तिनले भने तब जबसम्म पुग्दैन तबसम्म छोडिदिँदैन भने फेरि त्यो मान्छेलाई। बहुत राम्रो लाग्यो त्यो सपनाको यस्तो राम्रो।
लक्ष्मी सिस्टरको नि बानी राम्रो छ क्या, गाउनुहुन्छ मजाले, त्यो फाल्टो फाल्टो यताउता गाउँदैन।
बहुत राम्रो।
मेरो कतैतिर कतातिर कतिखेर कतिखेरतिर बरु गएको थियो, उहाँ सपना सिस्टरको चाहिँ त्यस्तो भएन होला, कतै कतै गल्ती भयो होला मबाट। मिठो गाउनुभयो,
नै भएको छैन,
त्यस्तो
धन्यवाद धेरै
कसैको केही पनि भएको छैन।
होइन, के अरे गाउँदै गाउँदै जाँदा फेरि टुक्का मिलाउँदा फेरि थोरै तिनो भनेको त गल्ती हुन्छ।
धेरै।
त्यसमा चाहिँ आफूले सुधारेर उसले यसो भन्यो मैले यसो भन्छु भनेर रिस लिने होइन कि त्यसलाई सुधार्नपट्टि चाहिँ लाग्नुपर्छ क्या।
अब गीत त गाउने सपनाजी, अनि त्यस पछाडि त्यो गीत बिग्रिरहेछ, त्यसलाई सपार्न छैन, अझ बिग्रेको छ, अझ बिग्रेको छ होइन, त्यो थाहै नपाउने कि मान्छेहरू।
उयो अँ
तपाईँहरू भनेको एउटा मेच्योर्ड मान्छे नि त, बमसर पनि त्यस्तो यस्तो यस्तो हुनुहुन्न नि, बमसर पनि मेच्योर्ड तरिकाले गाउनुहुन्छ।
अस्ति पनि कता कता यही कुरो भयो भन्नुहुन्थ्यो, आज चाहिँ दिल खोलेरै भन्नुभयो है यहाँ। तर एउटाले बिगार्न लाग्यो भने अर्कोले सपार्दै गयो भने
अनि
अँ बरु त्यही बिग्रेकैपट्टि नलैजाने कि बरु छुट्टै गाइदिने होइन,
फेरि ऊ पनि उतै जानु पऱ्यो क्या। त्यही त,
अनि
छुट्टै गाइदिने। अनि बिचरा उहाँले यस्तो भन्नुभयो मैले यो भन्छु भनेर रिस लिने होइन कि टक्क आफूले सुधारिदिने अनि त्यहीँबाट फेरि गीत उठाउने क्या, यस्तो हुन्छ।
त्यही हो,
विगत गएको दुई दिन पछाडि यही त भएको हो। गीत गाइरहेछन् होइन, गीत गाएछन्, ठिक छन्, राम्रो। अब त्यति उता मेच्योर्ड त होइन तर पनि तपाईँहरू जस्तो, तर पनि मैले मान्छु होइन, राम्रो सबैले रमाइलो गर्ने, त्यो कोही ठुलो कुरा भएन। अनि गीत बिग्रिरहेछ बिग्रिरहेछ बिग्रिरहेछ, यो गयो क्या एकातिर भ्याइयो। अब मैले नै भन्नुपर्ने भएको छ कि त्यहाँ अब यो गीत मोड है मोड है भन्दा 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 त एउटा अनि त्यस भएर प्याच बोलिहाल्छन् कि फेरि भर्खर केटाकेटीहरू केही न केही बोलिहाल्छन् कि, अनि त्यही भएर अनि मलाई फेरि ठिक लाग्दैन। म अझ आज लाइभै खोल्दिनँ भनेको थिएँ मैले, भयो अब लाइभ नखोल्ने, मलाई यति रमाइलो भयो।
यस्तो हो कि। अब अलि पुरानो मान्छेहरूले अब गीतहरू सम्हाल्न सक्छन्, अब केटाकेटी भएपछि अब सम्हाल्न सक्दैनन् क्या गीत, त्यही हो।
उनलाई त खालि इन्जोय र रमाइलो।
होइन, अब मान्छेलाई के अरे मान्छेलाई अलिकति कस्तो हुन्छ भने अब ठ्याक्क गीत समातेर गाइसकेपछि कुनै कुनै बेलामा मिस्टेक भइहाल्यो भने पनि ठ्याक्क आफूले ऊ कन्ट्रोल गरिदिने, अनि त्यो ए मलाई यो आँखा मुखमा जेपेटी आँखा यसरी गाइदिन्छु भन्ने गर्नुहुन्न क्या।
हो त्यो हो नि त, त्यसो गर्छन् कि। अब एउटा बिग्रिए पनि अर्को सपार्ने हो नि त, लगातार दुई तिनवटा टुक्का त्यस्तै गाएपछि अनि त्यहाँ पछाडि फेरि मेरो अचम्मै पारा सुनिन्छ बमसर, फेरि के हो यो, फेरि मेरो यो चिज मलाई नि बहुत रेस्ट्रिक्टेड छ, मैले म फेरि यो चिजहरूमा होइन, त्यही भएर पनि अनि लाइभ मैले कतिचोटि गर्दै इन्ड गरिदिन्छु।
म त यता हिँड्दैछु कोलिकिङ गर्न सर, मेरो त पानी परेको छ यहाँ, म त यहाँ हिँड्दै यहाँ मोबाइल पुरै पानी पऱ्यो, त्यही भएर।
ल ल ठिक छ, आज धेरै रमाइलो। प्रकाश के छ खबर? ठिक छ सर, केही छैन।
हाम्रो यस्तो कम्पनीको फेरि वरिपरि मात्रै छ कि यो बाहिर बाहिर मात्रै छ, कोलोकिङ, त्यही भएर।
ठिकै छ, गर्नुपर्छ काम त।
कुन ठाउँमा हुनुहुन्छ हजुर?
हामी वरपरै छौँ सिस्टर, अमर सर र म।
ए ए,
तर भेट कहिल्यै हुन्न है फेरि, यो ध्यान राख्नु होला।
किन र?
हुन्छ हुन्छ हुन्छ, कुनै दिन यसो मेरो अब छुट्टी भयो बेला मिलाउँला नि। नाइट ड्युटी छ के छुट्टी हुन पर्यो र?
यति मलेसियाको मान्छेहरू भेटाएँ मैले, केटा साथी। केटी त मैले अस्ति वंशले त्यो एउटा केटी को हो कसलाई लिएर आउनु, त्यो कहाँ गयो थाहै छैन। केटा साथी यति भेटाएँ मैले, यति डाक्छु मैले, आउनै भइहाल्यो।
छन् चेलीहरू पनि हुनुहुन्छ के अरे, यहाँ सालममा पनि बस्नुहुन्छ, यहाँ कम्पनी ठुलो। अस्ति पनि बोलेको थिएँ एउटा दिदीसित, टिका लाउन आउनु पऱ्यो दिदी भनेको, म्यासेजमा कमेन्टमा लाइभ सुन्नु भएको रहेछ, टिका लगाउन आउनु पऱ्यो तिहारमा भनेको, टुर्लुकै आँसी झार्नु भयो त्यो दिदीले त बिचरा। म त लाइभबाटै झरेँ यार, यस्तो भन्ने मान्छे त म त बल्ल भेटेँ, यस्तो भन्ने मान्छे कोही पाएको थिइनँ यो मलेसियामा भनेर टुर्लुकै त दिदीले आँसु खसायो, म त झरिहालेँ यहाँ।
त्यस्तै सबै मान्छेहरू यस्तै हुन्छ, ठिकै छ, त्यस्तो केही भएन।
हुन्छ नि, परदेशीको पीडा, दाइ भाइको पीडा पनि उस्तै हुन्छ,
रमाइलो गर्न सबलाई मन लाग्छ।
दिदीबहिनीको पीडा पनि उस्तै हुन्छ। यो परदेशमा यस्तै हो क्या, किनभने झर्लकै आफ्नो भाइहरूलाई सम्झिनु भयो होला, हाम्रो पनि कोही रहेछन् क्या हो भने जस्तो भयो होला क्या रे।
साइनो
कस्तो कस्तो मन अँधेरो अँधेरो गनाउनु भयो म त झरै।
हुन्छ के।
हुन्छ हुन्छ नि।
एउटा मैले इन्डियामा पनि पाल्पाको दिदी हुनुहुन्थ्यो, थापा हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यो उहाँहरू पनि उतै बस्ने, हामी पनि बस्ने। अनि हामीले मितेरी दिदी लगाएको थियो क्या हामीहरू। अनि तिनले दसैँ तिहार आयो भने जहिलेसुकै सम्झिन्थेन। अब मलाई फेरि फुर्सद हुँदैन, के हो कि फोनै गर्न आउँदैन रहेछ, यस्तो लाग्छ यार मलाई पनि। अनि कहिले कसो यसो याद आएको गर्छु म पनि। राम्रो हुन्छ दिदीभाइहरू बनाएको एउटा अलग्गै फिल।
हामीले अस्ति दसैँभन्दा अगाडि दसैँको गीत पनि गाइयो नि है।
गएको थियो त। तबदेखि त आउनु भयो नि तपाईँ।
म गाउँदै है।
म हामी जुर्न अमर सरसित लाइभमा आउन लागेको यही एक महिना जति हुन लागेको थियो। उहाँलाई फेरि गाउने कसले कस्तो गाउँछ कसले गाउँदैन भनेर अलग्गै थाहा पाउनुहुन्छ कि अह यो मान्छे
मैले ज्यादा मलाई सिधै
भनेर। अब तपाईँले होइन, अब हामीले जे गाइयो जसो गाइयो होइन, अहिलेसम्म कतै जे भए पनि अहिले हामी भनेको यस्तै हो।
एकचोटि गायो भने
अब उहाँले पनि गीतमा भन्नुभयो, मैले पनि गीतमा भनेँ, तर त्यस्तो होइन।
एउटा।
त्यो गीतैको सच्चा गीतैकै कुरो रेस्पेक्ट लियो भने त मान्छे त भोलि बिहान त बर्बाद भयो त नि।
अनि यस्तो गीत हुन्छ क्या तपाईँहरूले वंशाहरूसँग गाएको गीतहरू मलाई होइन, त्यति मैले उचालेर भन्न खोजेको होइन। वंशासँग गीत गाएको जसले पनि गीत गाएको हुन्छ, अब सपना पनि त्यस्तै राम्रो खारेकै मान्छे हो उहाँ पनि गीतमा त होइन। उहाँको यस्तो हुन्छ कि सुन्दै सुन्दै गयो भने एउटा इन्ट्रेस्टिङ लाग्छ क्या कुराहरू, यस्तो कि होला कि होला कि अब अगाडि अब अगाडि भन्ने खालको के एउटा अलग्गै भाव जाग्छ क्या उहाँ तपाईँहरूको गीत सुन्यो भने होइन। त्यो मलाई अलग्गै मजा आउँछ क्या, अलग्गै मजा पनि हुन्छ त्यसमा। अनि इन्जोय हुन्छ फेरि त्यसमा, कस्तो किसिमको भनेपछि ओहो यो भयो है, अब यो हुन्छ अब होला, अनि यति राम्रो गाउनु भएको छ भन्ने पनि एउटा त्यो भित्रभित्रै मनमा कौतूहल मात्रै एउटा क्या इच्छा जाग्ने खालको क्या। हामीलाई आफै एउटा हुन्छ नि, अरूले भलिबल खेल्छ हामीलाई ए मारै मार भन्छ नि, त्यस्तो किसिमको एउटा के भन्छ त्यसलाई त्यो हुन्छ। त्यो भयो भने राम्रो पनि इन्ट्रेस्टिङ हुन्छ। मलाई त भ्युजहरूको मतलब पनि लाग्दैन क्या, इन्जोय होस् सबै, खुसी हाँसो मजा होस्।
ए सानो म त रुँदैछ दिनदिन नभने है, भेटे नि चिन्दिन डाँडैमा चिल बसेको छ। अर्कै भाका गाउने है अब। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको भनौँ न एक दुई टुक्का।
अब खै गाउने हो कि के गर्ने हो, समय त्यतिको छैन। अब
परेको फुल खसेको तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
हे परेपछि पिरा र चोटहरू, पिरा र चोटहरू, मुस्कुराउनै छाडे ओठहरू, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
रोशन सर माथि।
यहाँ त पानी पऱ्यो के, मोबाइलमा पानी पानी भयो झर झर।
पानी परेछ, पानी परे पनि तिमीलाई नै सम्झिने बानी परेछ भने जस्तै भयो मलाई यहाँ। मुसलधारे पानी परेछ, पानी परेछ, पानी पर्दा उसैलाई सम्झिने बानी परेछ।
अब के गर्ने, गाउने हो कि नगाउने हो, अर्को भाका चेन्ज गर्ने भन्नुहुन्छ। अब
काजी सर welcome है।
ल नमस्ते, धन्यवाद हजुर।
कार्की काजी हो, के गर्नु
नमस्ते, मध्यरातिमा भनी पनि आइदिनु भयो।
बोलाएपछि त आउनु पऱ्यो नि हजुर, यत्रो हल्ला खल्ला छ गाउँतिर।
अनि गाउँतिर यस्तो रोदी चलिरह, दोरी चलिरह।
हो र, हो र। Thank you very much, गाउँदेखि हल्ला ल्याएर आउनुभयो, धेरै धेरै धन्यवाद काजी
यता
यो त नसा नै भयो क्या सर, यो त नसा नै भएछ कि शरीरमा, नडुलिएर नपुगे त हुँदै हुँदैन।
सर।
नि हाम्रो सीता सिस्टर किन बोल्नु भएन? अब सीता सिस्टर र यता प्रमोद सर गाउनुहोस् है। अब हामीले भोलि गाउँला पालो दिउँ अरूलाई।
ल त ल,
सीताले त्यति गाउनुहुन्न, प्रमोद सर र बरु सपनाले गाउनु दिनुहोस्, सीताले त्यति गाउनु सक्नुहुन्न।
लु त
ए एउटा
हुन्छ, गाउनुहोस्। मेरो पानी पनि परिरहेको छ।
सपनाले नि गाउनुभएको थियो नि। तपाईँ क्लोजिङ तपाईँको सुरु भइसक्यो र अहिले 5 बजी होइन र?
अब 5 बजे रिपोर्ट। अब यहाँ पानी पऱ्यो, हिँडेको हिँडेको छु कि म त, रातभरि हो कि म त हिँड्ने त।
खोइ खोइ देखाउनु त, त्यहाँ पानी परेर हुन्छ नि, हिर्काइदिन्छु नि म फेरि।
ब्याक क्यामेराबाट देखाउनुहुन्छ, फ्रन्ट क्यामेराबाट देखाउनु होला है, देखाए पनि होइन। पानी त परे
होइन, त्यो क्यामेरा पछाडि मात्रै होइन, अगाडि नै फर्काउनु त।
हाम्रो पानी हाम्रो परे छैन। पुकुली आऊ माथि।
होइन, बरु सिधै हजुरलाई हेर्नु मन लागेको छ भने हुन्छ है, किन यता उता देखाउनु भन्नु पऱ्यो र?
अँ के देख्न मन लाग्यो के? लु त,
ल त्यसरी सिधै भने हुन्छ बरु होइन। बोमा सर खोलिदिनुहोस्, साह्रै गर्नुभयो।
ए खोलिदिनु त, लु त।
किन मक्का परेको, चस्मा लाछौ म त छक्क परेको, माटोका टिटो हालीमा धेरै ल्याङ ल्याङ नखोज ए अम्मर पराउला नि यही जनको पालीमा।
ए पुकुली ए गीत चल्दै। ल प्रमोद सर गर्नुहोस् त, सपनाले यो
हे त्यसै होइन लाइटतिर धाएको, आँखा कमजोर भएर लागेको, माटो काटी चपरी आलीमा धेरै जोरी नखोज काली, पराउली नि ज्यानको पालीमा। सरर चैट कति गाउने हो।
गाउ पुकुली गाउ।
ए आँखा कमजोर भएर लाएको होइन, नक्कल गर्न लाएको होला।
तिम्रो यो रजिस्टर गीत फेरि मैले
म त आज मेरो लाइफमा त यस्तै यस्तै गीत गाएर म भाइरल।
हे किन हो र बोल्दैमा अगाएको, आँखा जचेर हो साँच्चै लगाएको, माटो काटी चपरी आलीमा धेरै जोरी
प्रमोद सर गाउनु।
ए
नखोज कोली, पराउली नि सपनाको पालीमा।
हे यो अम्मालाई चस्मा लाएको सुहाएछ घाँटी के भयो?
ल प्रमोद सर तपाईँ गर्नुहोस्।
मलाई यो भाका धेरै पुरानो भाका धेरै पहिला त गाएको हो है, म त प्रयास गर्छु, एकछिनमा त आउँछ, एक दिन गाउँदै गयो भने।
हे मेरो कहिले आउँछ त नम्बर, हे तिमीले फेरि रोज्दियौ अमर, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज फुकुले, परौली नि कार्कीकै फेलामा। हे धेरै जोडी नखोज एकाले, परौली नि यही ज्यानको पालीमा।
सपना आउनु ए पुग्ले त बल त्यति गएको मजा गरेको।
गाउनु गाउनु जसले गाउने हुन्छ, मैले उहाँलाई भने मात्रै।
मैले त हाँसो गरेको गाउँदै जान्दिनँ।
ल गाउ गाउ पुग्ली एउटा। एउटा गाउँ त एउटा फर्काउनु त फेरि कोही बात नै, एउटा फर्काउ त मायाको एउटा पोका
जान्दिनँ।
गाउनु केही हुँदैन।
फर्काइदियो पक्कली।
साँच्चै हो त मायामा बेरिने कार्की तिमी कहाँबाट आयौ नि माटो काटी त आलीको धेरै ल्याङल्याङ नखोज हे कार्की पराउला नि यही।
ए सपना कार्की प्रमोद कार्की एउटै एउटै रहेछ नि त यहाँ त, अहिले पो ध्यान दियो।
त्यही त, कार्की कार्की यहाँ दिदीबहिनी दिदीभाइ पर्ला जस्तो भयो। अनि हे बोली पनि क्या साह्रो मिठो हो, म त हेर स्याङ्जाली ठिटो हो, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज ए माया, परौली नि कार्कीकै फेलामा। धेरै जोरी नखोज एकाले, परौली नि यही ज्यानको फालीमा।
दिदी भाइ त होइनन् गाँठे, यो यिनी त भाउजू हुनु पर्यो।
ए प्रमोद कार्की रहेछौ तिमी त मनिका कार्की बुहारी पर्छु त माटो काटी टपरी।
हे पर्दी रहेछौ कार्कीको बुहारी, त्यसो भए खेलौँ त जुहारी, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज एकाले, परौली नि यही ज्यानको फालीमा। धेरै जोरी नखोज एकाले, परौली नि यही ज्यानको पालीमा।
एउटा टुक्का है सीतालाई ल। हे परिसकिन् मसँग ढोकामा, हे सीता पनि आइपुगिन् कोखामा, माटो काटी छपरी आलीमा।
ए मैले गीत गाउन जान्दिनँ प्रमोद कार्की क्या, त्यसै गाएको हुँ खेल जान्दिनँ गाउन माटो, म त गाउन जान्दिनँ ल सब यता।
ए भन्दिन म पिराती चाहिँदैन, अन्त नजर तिमीले लगाउन पाइँदैन, माटो काटी चपरियालीमा। जो कोहाँ आए पनि अन्त नजर लाउने होइन है, ढुङ्गाले बजाउँला फेरि। धेरै जोरी नखोजाइकाले पराउला नि सपनाको पालीमा।
हे भनिहाल्यौ उनी त तिमीले, हे भनिहाल्यौ उनी त को हुन्, हे भनिहाल्यौ।